नमुनाको जीवन हुनुपर्छ है। यस कारणले तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले नमुनाको जीवन जिउनु पर्ने एकदमै हामीले आजको खण्डबाट म तपाईँहरूको बिचमा केही कुरा भन्नेछु। हामीले संसारबाट के सिक्यौँ र हामीले संसारबाट के छोड्छौँ भन्ने विषयमा म तपाईँलाई अलिकति यो खण्डहरू म तपाईँलाई बताएर त्यसपछि अनि हामी मुख्य भागमा जान्छौँ है। हामीले संसारसँग सिक्ने कुराहरू है, हामीले संसार के के सिक्छौँ भनेदेखि मानिस एउटा सामाजिक प्राणी हो जसले आफ्नो जीवनका विविध कुराहरू जस्तै अनि बोली वचन, रहन सहन, सभ्यता, बानी, व्यवहार, पोसाक होइन, अनि खानपिन, व्यवहार आदि अरू व्यक्तिको जीवन नमुनाबाट सिक्दछ। तर एउटा असल क्रिस्चियनले चाहिँ ख्रिस्टका नमुना अनुसार जीवन जिएर अरूलाई असल नमुना छोड्छ। यसको शीर्षकमा होइन, शीर्षक चाहिँ नमुनाको जीवन। त्यसपछि संसारबाट हामीले के सिक्ने रहेछौँ भन्ने विषयमा म तपाईँहरूलाई यो अलिकति स्पष्ट पार्न चाहन्छु। यहाँ चाहिँ पोसाकको कुरा पनि आयो, खानपिनको कुरा पनि आयो, त्यसपछि बोली वचनको कुरा पनि आयो है। यो संसारबाट तपाईँ हामीले सिक्ने कुरा चाहिँ बोली वचन पनि हामी त्यो बोलीलाई अन्य भाषा भन्छौँ, फोहोर बोलीलाई होइन, त्यो अन्य भाषा पनि संसारको बाबाआमाबाटै सिक्ने हो छोराछोरीले। त्यसपछि होइन आदर गर्न पनि संसारबाटै सिक्ने हो, याद गर्नुहोस्। ठुलो मान्छेलाई आदर गर्ने विषयमा होइन, कमजोरहरूलाई उठाउने विषयमा त्यो संसारबाटै सिक्ने कुरा हो। त्यसपछि खानपिन पनि हामी के हो, संसारबाटै सिक्ने हो, याद गर्नुहोस् होइन। त्यो लागु पदार्थ खानलाई सिक्ने कहाँबाट, संसारबाटै हो नि होइन। एक चढका एक होइन, एक ट्याप लगाइसकेपछि ल है तिम्रो जीवनमा यस्तो आनन्द आउँछ भनिसकेपछि हो कि भनेर होइन, आधा गिलास खाएपछि तिम्रो जीवनमा एकदमै आनन्द आउँछ भनेर हो कि क्या हो भनेर होइन, अलिअलि गरेर बानी लाएर होइन, लागु पदार्थ पनि हामीले संसारबाट सिक्ने हो, संसारले त्यो सिकाउँछ, याद गर्नुहोस् है। अर्को कुरा अनि संसारले कुस्ती खेल पनि संसारबाट सिक्ने हो है। हामीलाई होइन ठुल्ठुला होइन लडाइँ गर्ने झगडा गर्ने कुरा पनि संसारबाट सिक्ने हो तपाईँहरू हामी है। अनि त्यसपछि संसारबाट जुन तपाईँले यो पोसाकको विषयमा छ नि, अनि संसारबाट चाहिँ हामीले केटी मान्छे जस्तो बन्न पनि केटा मान्छे संसारबाट सिक्ने हो। एकजनाले पुरा कपाल पालेर होइन कान चढ हिँडेपछि ओहो केही त्यहाँ पनि बनाउने खालको कुरा होइन। अनि कति अनि होइन केटी मान्छेलाई पुरा केटा कट गरेर होइन चट्ट लगाएर हिँड्नलाई होइन, त्यो पनि संसारबाटै सिक्ने हो। फरक यति हो कि परमप्रभु परमेश्वरले तपाईँ मलाई कुन तरिकाले सृष्टि गर्नुभएको छ त्यो कहिलेकाहीँ हामी बिर्सिन्छौँ, त्यो संसारको कुराले तपाईँलाई मलाई बिर्साउने कुरा हो। त्यसपछि तपाईँ र मैले हामी छोरा मान्छेहरूले पोसाकको विषयमा छ नि, पोसाकको विषय पनि हामी छोरा मान्छेहरूले होइन पहिला पहिला हाम्रो बेलामा हामीले दौरा लगाउँथ्यौँ है, दौरा सुरुवाल लगाउने, मैले पनि दौरा लगाएँ बच्चामा है। त्यो दौराको फाइदा के तपाईँलाई थाहा छ? यतापट्टि पाटोमा छ नि यसरी खप्पिँदाखेरि छातीलाई त्यसले बढी होइन त्यसले जगाओस् भनेर है, तपाईँको छातीको लागि बेसी त्यसले होइन तातो बनाउँछ। त्यसपछि अनि हाम्रा दिदीबहिनीहरूको लागि चाहिँ के थियो भने पहिला पहिला चाहिँ चोली, त्यो चोलीले तपाईँलाई यो दुईपट्टि यस्तो गर्दाखेरि चाहिँ नि एउटा खापले चाहिँ यतापट्टि यो छातीमा त्यसले तातो बढी गर्ने भएको कारणले त्यसरी हामी त्यो पोसाक याद गर्नुहोस् है, हुँदै हुँदै गर्दाखेरि त्यो पोसाक कहाँबाट विलिन हुँदै गयो भन्नलाई भने संसारबाट सिकेको त हो नि। पछि गएर हामी केटाहरूले होइन सुरुवालबाट प्यान्टमा आइयो होइन, ठिकै थियो प्यान्ट यति दिनसम्म ठिकै थियो होइन। पछि हुँदै गएपछि संसारमा के पनि सिक्यो भने बिचरा हाम्रो छोरा मान्छेहरू त त्यो बस्दाखेरि त होइन पुरै पछाडिको भाग थियो कति नराम्रो हेर्नुहोस् है। त्यो तपाईँको यो कम्मरभन्दा यति यति होइन टक्क लाएर होइन बस्दाखेरि पनि पुरै पछाडि ज्यान देखेपछि म चाहिँ एकजना बाबुलाई मैले भने, बाबु कि तिमीले भित्रको सेन्टु तलसम्म हुने गरेर लगाऊ होइन, कि भने प्यान्ट फेर बाबु, त्यसो नगरेर त्यो बिजोग भयो भने। एक दुईजना बाबाले मैले त्यो भनिरहेको छु, त्यो भनेपछि अँ अङ्कल अहिले डिजाइन यस्तो आयो भन्छ, हेर्नु त भन्छ। डिजाइन हामी संसारबाट सिक्यो, याद गर्नुहोस् है।
त्यसपछि हाम्रा दिदीबहिनीहरू कहाँसम्म पुग्नुभयो भने हाम्रा दिदीबहिनीहरू एउटा धन्यवाद होस्, हाम्रो तपाईँ जतिजना हुनुहुन्छ म तपाईँहरूलाई गर्व गर्छु। हामीले त्यो सिको अहिलेसम्म तपाईँले सिक्नु भएको छैन, सिक्न हुँदैन पनि। अब दिदीबहिनीहरूले के सिक्नुभयो भनेदेखि अहिले त्यो जुन चोलीको बदलामा ब्लुज आयो होइन, ब्लुजको बदलामा त्यसपछि होइन कुर्ता सुरुवाल सही छ, तपाईँले लगाएको कुर्ता एकदमै ठिक छ, तर कुर्ता सुरुवाल पनि त्यस्तो खाइरहेको छ। हेर्नुहोस् फेरि कुर्ता सुरुवाल पनि एकदमै पातलो स्ल्याक्स होइन, अनि कुर्ता पनि तलभन्दा अलिकति माथि यति मात्रै होइन कुर्ता लगाएर होइन, त्यसले पनि तपाईँको जीवनमा त्यसले हानि नै गर्छ। अर्को कुरा छ नि, अर्को साडी चोलो लाउने हाम्रो दिदीबहिनीहरू त कहाँसम्म पुग्नु भन्नलाई भनेदेखि साडी भन्नुहुन्छ भनेदेखि तपाईँको त्यो होइन नाभि नदेखाइकन त्यो नहुने, पुरै नाभि देखाएर होइन साडी लगाएपछि अनि बिचराहरूले त्यो लगाएको ब्लुज छ नि, त्यो तपाईँको फाइदा कसलाई भन्नलाई भने त्यो सुजिकाहरूलाई। हेर्नुहोस् त, अब त्यो ब्लुज त छ नि तपाईँको अगाडि मात्रै होइन टक्क त्यो स्तन मात्रै छोपेर त्यसपछि पछाडि चाहिँ अगाडि चाहिँ लुगा लगाएको देख्छ, पछाडि त यहाँदेखिको तपाईँको पुरै ह्वाङ्गै हेर्नु त अब अचम्म है, दिदीमा कस्तो मजाको हुनु तर होइन पछाडि त पुरै हेर्नुहोस् त। एउटा कुरा छ नि त्यसले तपाईँलाई, म तपाईँलाई के भन्छु भने त्यो सँगसँगै तपाईँलाई थाहा छ त्यसले त्यो सँगसँगै तपाईँको स्वास्थ्यमा एकदमै त्यसले असर गरिरहेको छ, तर त्यो त्यही फरक छैन। स्वास्थ्यमा असर गर्यो भने त्यसको लागि औषधि तयार भइरहेछ, ढुक्क हुनुहोस् है। जब नाभि देखाउने कुराले छ नि पहिलो तपाईँको भाइरस चाहिँ नाभिमा यति नराम्रो एट्याक गर्ने रहेछ, याद गर्नुहोस् है। नाभिबाट भाइरस एट्याक गर्ने एकदमै सजिलो हुने रहेछ। त्यस कारणले धेरै दिदीबहिनीहरू चाहिँ त्यो होइन जब होइन नाभि देखाएर एकदमै होइन अब अलिकति राम्रो देखाउनेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ बढी चाहिँ के हुने रहेछ भनेदेखि पाठेघरको क्यान्सर तिनीहरूलाई बढी हुन्छ, याद गर्नुहोस् है, तिनीहरूलाई बढी देखिरहेको छ। चिन्ता नगर्नुहोस्, त्यसको लागि औषधि तयार भइरहेछ त्यो होइन। किमोहरूदेखि भयो होइन, एकचोटि किमो गर्दाखेरि 5,000, 8,000, 10,000, 12,000, 15,000 होइन किमोहरू तयार भइरहेछ होइन। तपाईँ मैले के चलाक हुनुपर्छ भने मैले तपाईँले पोषणको विषयमा भन्दै गर्दाखेरि तपाईँ र हामी चाहिँ के चलाक हुनुपर्छ भने त्यसले गर्ने असरको विषयमा तपाईँ मैले बुझ्नुपर्छ। अनि अब अर्को कुरा, त्यो कुराले मलाई पनि अलिकति दखल पाइरहेछ है। अब मलाई तपाईँको जहिले पनि त्यो यो लाएर बस्न असाध्यै गाह्रो छ मलाई, या गरिब भइरहेछ है। मैले जहिले पनि हाफ छ नि पातलो हाफ लाएर हिँड्न मलाई मनपर्छ, त्यो बानी बिग्रेको याद गर्नुहोस् है। मेरो उमेर भनेको चट्ट होइन कम्युनिस्ट नभएदेखि होइन मेरो उमेर भनेको होइन यो ज्वारीकोट होइन सर्ट प्यान्ट लगाउने उमेर होइन, तर मलाई अब ज्वारीकोट लगाउनु पटक्कै यहाँ हुँदाखेरि उभिरहेको छु, तर बाहिर जाँदा ज्वारीकोट लगाउनु पटक्कै मन पर्दैन। अब एक दुई वर्षपछि चाहिँ त्यो सोच बनाइरहेको छु, ज्वारीकोट कहिले नसुन्ने विचार गरिरहेको छु है। अझ उमेर पुगेको छैन जस्तो भएको छ, तर मेरो उमेर अहिले छ नि यसरी तपाईँको हाफ लाएर हिँड्ने उमेर होइन। म आफैले पनि कहिलेकाहीँ संसारबाट होइन त्यो सिकिरहेको छु है। त्यही कारणले कहिलेकाहीँ बुढाबुढीहरूले पनि त्यो संसारको जुन सिको छ नि लिँदाखेरि चाहिँ हामीलाई कति खालको कतिखेर त्यसले असर गर्छ तपाईँलाई मलाई थाहा छैन, याद गर्नुहोस् है। अनि हाम्रो दिदीबहिनीहरूले चाहिँ पुरै यस्तो घाँटी खोलेर लगाएको कुरा त्यसले के असर गरिरहेको छ भने त्यसले पछि गएर तपाईँलाई त्यसले चाहिँ के गर्छ भने त्यसको पछि गएर त्यसले गर्ने असर चाहिँ तपाईँलाई निमोनियाले चाँडै छुन्छ। ढुक्क हुनुहोस्, तपाईँ 50 वर्ष नपुग्दा नै तपाईँ निमोनियाको तपाईँ भागीदार बन्नुपर्छ है। कहिलेकाहीँ तपाईँ र मैले लाउने कुराले छ नि हामीले संसारबाट के सिक्यौँ भन्दाखेरि लाउने कुरा, खाने कुरा होइन, खानालाई हामीले अलिअलि गरेर बानी लगाएको। मैले बुवासँग त्यो होइन त्यो रक्सी पिउँदाखेरि थोरै थोरैबाट मात्रै बानी लगाएको मैले, हेर्नुहोस् है। अनि बुवा चाहिँ त्यो खानु हुँदैन, बच्चाले खानु हुँदैन, किन नहुनु, अलिकति खान्छु भनेर होइन त्यो मासुसँग त्यो रक्सी यस्तो मजा आउँदो रहेछ हेर्नुहोस् है। जाँडो त्यो रक्सी त त्यसपछि मैले अलिअलि गरेर बानी लगाइसकेपछि पछि त जन्म भइयो नि त, पछि त बाबुभन्दा के कम भने त 2 वर्षसम्म होइन पछि त मलाई होइन त्यो मान्छेले पुरा 3जना साथी 2जना साथीलाई भट्टीमा नजाने, 2जना पुरै हतेरेर होइन। प्रभुलाई धन्यवाद होस्, चाँडै चेत खोल्यो। मैले 2 वर्ष मात्रै मैले बेसरी खाएँ, 2 वर्षपछि चाहिँ होइन मैले चेत खोल्यो। मेरो आमाले एक शब्द बोलेको छैन। कतिजना अहिले होइन चेत खोल्दैन त हामीहरूलाई है, तर मलाई त मेरो आमाले एउटा वचनले चेत खोल्यो। आमाले भन्नुभयो मलाई चाहिँ होइन ल्याएर त्यो मटनमा लगाएर चाहिँ जब सुताइदिएपछि आमाले भन्नु धिक्कार, त्यतिखेर प्रभु चिनेको छैन। धिक्कार जे भगवान्, म कसलाई हेरेर बसौँ, लौरीको कति त्यस्तो छ, छोराले हेरेर छोरा यस्तो छ भन्ने शब्दले मलाई एकै त्यो एउटै शब्दले त्यो रात मलाई छर्लङ्गै म सुत्न सकिनँ। मैले आमाले मलाई गरेको होइन, बुवा अब जना त्यो खानालाई मतलब नगर्ने छोराछोरीलाई, तर आमा चाहिँ गाउँमा गएर काम गरेर हामीलाई खान दिनुहुन्थ्यो। मैले सबै त्यो सम्झेँ। अनि त्यो बालकालमा मेरो आमाले मलाई सबै गरेको त्यो होइन स्याहार सुसार सम्झेपछि मैले ओहो हुँदैन, आमालाई धेरै भन्ने चाहिँ चोट पर्ने, त्यस कारण म गर्दिनँ भनेर त्यही रातदेखि मैले खाना छोडेँ। प्रभुलाई धन्यवाद होस्। मेरो 17 वर्षको उमेरमा मैले जाँडा चाहिँ खाना छोडेको। त्यस कारण म अहिले तपाईँहरूको अगाडि अलिकति कसैले भन्छ तपाईँ त होइन 65 वर्ष त होइन होला है भन्छ, हो भन्छु, तर होइन उमेर गइसकेपछि भित्रपट्टिबाट चुरो चाहिँ त्यति बलियो छैन। तर प्रभुलाई धन्यवाद होस्, रोग पस्न पाएको छैन। हेर्नुहोस् है, अहिलेसम्म मैले सुगर प्रेसर औषधि खाएको छैन, प्रभुलाई धन्यवाद होस् है। यो तपाईँहरूको पनि प्रार्थनाको उत्तर हो। त्यस कारणले अनि मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ हामीले संसारबाट के सिक्यौँ भन्दाखेरि त्यही सिक्यौँ होइन। अनि हामी अलिकति संसारबाट सिकेको कुरा तपाईँले मैले छोड्न सक्यौँ भने हाम्रो जीवनलाई फाइदा छ। मैले भन्न खोजेको त्यति हो तपाईँलाई। संसारले सिकाएको कुरा तपाईँले मैले अलिकति हामी बुझ्यौँ भने संसारले सिकाउने कुरा र संसारबाट सिक्ने कुरा चाहिँ तपाईँले मैले मेरो जीवनमा त्यसले अनन्तता दिँदो रहेनछ भन्ने कुरो तपाईँले मैले बुझ्नुपर्छ। हामीलाई संसारमा सिकेको कुराले अनन्तता दिँदैन। हेर्नुहोस् है, तपाईँ र मैले संसारमा जे कुरा सिक्यौँ नि त्यो कुरालाई हामीले बुझेर अब उल्टा गर्नुपर्नेछ। अब म केहीजना यहाँबाट होइन जानै पर्छ, म हिँडेपछि तपाईँहरूले मेरो केही छोडेका कुरा तपाईँहरूले पाउनुहुन्छ है। मैले होइन व्यवहारिक जीवन जिएको छैन, त्यो तपाईँलाई छोड्ने कुरा हो। मैले होइन तपाईँहरूको पछाडि लुकेर खाँदै प्रचार गर्दै गऱ्यो भने त्यसले पनि होइन राम्रो गर्ने थिएन। म साँच्चै नै पछाडि तपाईँहरूको खाँदिनँ मैले है। अब एउटा कुरो यो पनि तपाईँको लागि छोडिन्छ। हाम्रो पास्टर एकदमै होइन उहाँले 70 वर्ष उमेरमा छोड्नु भएको रहेछ। त्यस कारणले उहाँले अहिलेसम्म यो उमेरसम्म उहाँले आफूलाई एकदमै होइन कटिबद्ध राख्नुभयो भन्ने विषयमा मैले तपाईँको बिचमा त्यो छोडेको छु है। अनि अर्को कुरा तपाईँ हामीले यो संसारमा छोड्ने कुरा, अब तपाईँ मैले छोड्ने कुरा चाहिँ हाम्रो असल कुराहरू के परमेश्वरमा तपाईँ र मैले छोड्ने कुरा चाहिँ अब म तपाईँलाई केही खण्ड पद खण्डहरू तपाईँलाई भन्नेछु। तपाईँ र मैले यो एउटा पहिलो पत्रुस 5:2-4 हेर्नुहोस् त तपाईँहरूले। तिमीहरूको जिम्मामा रहेका परमेश्वरको बङ्गालको गोठालो हौ, करले होइन तर परमेश्वरको इच्छा बमोजिम खुसी साथ पैसाको लोभले होइन तर तयारी मनले तिमीहरूका जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बङ्गालको उदाहरण हौ। औ जब मूल गोठालो प्रकट हुनुहुन्छ तब तिमीहरूले कहिल्यै नओइलाउने मुकुट पाउनेछौ। अब मैले तपाईँहरूलाई यो तपाईँहरूले होइन आएर जम्मा हुनु भयो भने मलाई बेसरी त्यो होइन मेरो खातामा पैसा जम्मा त्यो लोभ छैन मलाई। किनभने मैले तपाईँलाई चाहिँ तपाईँहरूको बिचमा मैले 10 वर्षसम्म होइन मैले यतिसम्म अहिले तपाईँले मैले पाएको तलब पाएको थिएन। मैले होइन 3000 रुपियाँमा होइन पकेट खर्चको रूपमा मैले सेवा गरेँ। किन मेरो आफ्नो खुसीले गरेको सेवा। मैले तपाईँहरूसँग होइन बेसरी पैसा कमाउला भन्ने हिसाबले म कैसे पैसा कमाउने हो भने त मैले मेरो काम त होइन महिनाको लाखौँ रुपियाँ कमाउने काम थियो। मलाई होइन एउटा कुक काम होइन त्यो एकदमै राम्रो काम हो त्यो होइन कुक ट्रेनिङलाई छोडेर मैले आफ्नो सेवालाई रोजेको। म व्यापार पनि हो, फेरि व्यापारै गर्थेँ म होइन। मैले पैसा कमाउनु थियो भने म व्यापारी पनि म होइन, मलाई राम्रो आइडिया थियो। त्यसपछि होइन अर्को एउटा कुक ट्रेनिङ पनि लिएको, तर मलाई पैसा कुरा आयो। मैले पैसा तपाईँहरू जम्मा गरेर पैसा मेरो खातामा जम्मा गर्ने त्यो लोभ छैन मलाई, ढुक्क हुनुहोस् होइन। त्यसपछि अनि अर्को कुरा चाहिँ मलाई तपाईँहरूमा अधिकार जमाउनु पनि छैन, याद गर्नुहोस्। तपाईँहरूमा अधिकार जमाएर होइन तपाईँलाई होइन एकदमै मेरो अधिकारभित्र राख्नलाई त्यो पनि मेरो मनसाय होइन, किन बाइबलले भनेको छ त्यो अधिकार जमाउनु मेरो इच्छा होइन तपाईँहरूको बिचमा। एउटा कुरा चाहिँ मेरो तपाईँहरूको बिचमा मेरो ठुलो इच्छा चाहिँ के भने तपाईँहरू सबैजना स्वस्थ भएको मलाई मनपर्छ। मेरो भित्र हृदय तपाईँलाई म भन्दैछु, तपाईँहरू सबैजना छ नि धनी भएको मलाई मनपर्छ। मेरो भित्र हृदयदेखि तपाईँलाई भन्दैछु। अनि तपाईँहरू धनीहरू पनि छ नि, तपाईँले शान्ति उपभोग गरेको मलाई मनपर्छ। धन छ होइन, यति पीडा छ, सबैतिरबाट असर छ होइन, त्यो पनि धन होइन। म तपाईँलाई के भन्छ भने तपाईँ धनीहरू पनि एउटा आनन्दले आफ्नो जीवनलाई सुखमय जिएको मलाई मनपर्छ है। तपाईँहरू धन हुनेहरू पनि, एकदमै धन हुनेहरू पनि बेसरी तपाईँ होइन आशिष पाएको मलाई मनपर्छ। र अर्को कुरा, तपाईँहरू छ नि सधैँभरि प्रार्थनामा घुँडा टेकेको सुन्न पायो भने मलाई मनपर्छ। यहाँ थोरैजना हुनुहुन्छ होइन, प्रभु धन्यवाद होस्, हामी थोरैजना छौँ होइन। हामीले 12-14 वर्ष भयो, हामीले पहिला पहिला 18, 20, 25जना हामी हुन्थ्यौँ। उहाँले केही देख्नु भएन, केही पाउनु भएन, उहाँहरू होइन आफू होइन भ्याउनु भएन, कुरा त्यति हो। हामीले त्यो बेलादेखिको प्रभु धन्यवाद होस्, हामी आजसम्म 14 वर्ष हामीले यो चर्चको ढोका हामीले खुल्ला गरेका छौँ, खोल्छौँ। हामीले पहिले भनेको बाबु दुईजना मात्रै भए ल है, एकजना भए नछोड्नु भने कहिलेकाहीँ हामी एकजना पनि हुन्छौँ या कारणवश त्यस्तै कारणले, तर हामीले चर्चको ढोका खोल्दैछौँ।